शुक्रबारबाट रिलिज भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको बम्पर ओपनिङ। चलचित्रले के पहिलो दिनमै कमाउँदैछ यति ठुलो रकम? के नायिका उपासना सिंह ठकुरी अब नेपाली सिनेमा इन्डस्ट्रीको नम्बर 1 नायिका बन्ने होडबाजीमा अगाडि बढेकी हुन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा जात्रै जात्रापछि लामो समयको खडेरी नेपाली फिल्मको बक्स अफिसमा देखिएको थियो। नेपाली सिनेमा विशेष गरी जेठको 3 गतेबाट रिलिज भएको चलचित्र जात्रै जात्रापछि नेपाली फिल्महरू निरन्तर रूपमा ओह्रालो लागेका थिए। दर्शकहरूले नेपाली सिनेमाको व्यापारलाई पत्याएका थिएनन्। तर असोजको 3 गतेबाट रिलिज भएको सिनेमा कबड्डी कबड्डी कबड्डीको इनिसियल व्यापार तपाईँको होस उडाउने खालको छ र कबड्डी कबड्डी कबड्डीले र हाम्रो बुझाइमा नर्मल्ली विशेष गरी 2 दिनमै आफ्नो लगानी सुरक्षित गर्ने बाटो अपनाएको छ। चलचित्र कबड्डी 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 जुन नेपाली सिनेमा इन्डस्ट्रीको लागि एउटा ब्रान्ड सिनेमा हो, रामबाबु गुरुङको निर्देशनमा तयार भएको यो सिनेमामा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा चलचित्रमा विल्सन विक्रम राई, त्यस्तै गरी विजय बराल लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र कबड्डी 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 जुन काजीकै कथामा आधारित रहेको छ, जुन काजीको भूमिकामा नायक दयाहाङ राई मुख्य भूमिकामा रहेका छन् र कबड्डी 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 हेरेका अधिकांश दर्शकले यो सिनेमाको प्रस्तुति संवादहरूलाई मन पराएका छन्। तपाईँलाई जानकारी गराउँ, कबड्डी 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 अघिल्ला दुई कबड्डी र कबड्डी कबड्डी भन्दा धेरै नै कमजोर रहेको छ, तर पनि सिनेमा हेरिन्जेल तपाईँले बोरिङ भने मान्नुहुने छैन। चलचित्र कबड्डी कबड्डी कबड्डीले शुक्रबारको जुन ओपनिङ व्यापार गरेको छ, असोजको 3 गते संविधान दिवसको अवसरमा नेपाल सरकारले दिएको बिदाको सदुपयोग यो सिनेमाले गजबले गरेको छ र कबड्डी कबड्डी कबड्डीले पहिलो दिनमै करिब 1.5 करोड हाराहारीको कारोबार गरेको छ। ग्रस कलेक्सनमा यो सिनेमाको निकै नै आक्रामक व्यापार रहेको छ। तपाईँलाई जानकारी गराउँ, काठमाडौँ लगायत देशभरका हलमा क्युएफएक्स सिनेमाले दिएको 64 सोजमध्ये अधिकांश सोजमा 80देखि 90% अकुपेन्सी रहेको थियो भने अन्य मल्टिप्लेक्स र सिङ्गल हलहरूमा पनि यो सिनेमा हेर्नको लागि दर्शकको उपस्थिति निकै नै गजबको रहेको थियो। कबड्डी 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 एउटा ब्रान्ड सिनेमा हो। कबड्डी र कबड्डी कबड्डीलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु भएको कारणले गर्दा पनि कबड्डी 3 दर्शकहरूको लागि प्रतीक्षामा थियो र दर्शकहरूले इनिसियल रूपमा यो सिनेमालाई निकै नै माया गर्नुभएको छ। यो वर्षको अहिलेसम्मको सबैभन्दा ठुलो ओपनिङको रूपमा कबड्डी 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 रहेको छ र कबड्डी कबड्डी कबड्डीले 1 करोड 45 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको हामीले बुझेका छौँ। तपाईँलाई जानकारी गराउँ, कबड्डी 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 अघिल्ला दुई सिनेमाभन्दा कमजोर रहेको छ, तर पनि कबड्डी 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 हेर्दा दर्शकलाई खासै बोरिङ भने हुँदैन। यसपटक रामबाबु गुरुङले थोरै हेलचक्राइ नगरिदिएको भए र थोरै मेहनत मात्र गरिदिएको भए पनि कबड्डीले नेपाली सिनेमाको बक्स अफिसमा नयाँ रेकर्ड कायम गर्न सक्थ्यो होला। तर यो सिनेमामा रामबाबु गुरुङले कबड्डीको ब्रान्ड हो चलिहाल्छ भन्ने तरिकाले फिल्म बनाएका छन्, जसले गर्दा कबड्डी कबड्डी कबड्डीलाई थोरै घाटा सिनेमाको इनिसियल व्यापारपछि लाग्न सक्छ। तर तपाईँले सिनेमा रुचाउनु भयो भने हामीले आश्चर्य भने मान्ने छैनौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, कबड्डी कबड्डी कबड्डीमा थुप्रै पात्रहरू रहेका छन् र कबड्डी कबड्डीले 2 दिनमा 3 करोडभन्दा बढीको ग्रस कलेक्सन गर्ने कुरा त नर्मल्ली सामान्य भएको अवस्था हो र चितवनमा मात्र आज सिनेमाको व्यापार 10 लाखभन्दा माथि रहेको छ र काठमाडौँको क्युएफएक्स र देशभरिका क्युएफएक्समा यो सिनेमाको व्यापार होस उडाउने खालको छ। यो त भयो सिनेमाको व्यापारको कुरा। अब तपाईँलाई हामी जानकारी गराउँछौँ, नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला नायिकाहरू बिचमा निकै ठुलो होडबाजी रहेको छ र नायिकाहरू बिचमा होडबाजी रहेको अवस्थामा उपासना सिंह ठकुरी जो चलचित्र क्याप्टेनबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी थिइन् र उपासना सिंह ठकुरी क्याप्टेनबाट उदाउने क्रममा कबड्डी कबड्डी कबड्डीसम्म आइपुग्दा कति निखारिन् र उनी नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 बने नायिकाको होडबाजीमा लागेकी हुन् त यसको बारेमा छोटो चर्चा गरौँ। चलचित्र क्याप्टेनमा नायिका उपासना सिंह ठकुरीले गरेको अभिनय नराम्रो थिएन र उनले गरेको अभिनय हेरेरै उनलाई कबड्डी कबड्डी कबड्डीमा लिएको थियो दर्शकवृन्द। र तपाईँलाई जानकारी गरौँ, क्याप्टेनको व्यापार जतिसुकै सिनेमाको बारेमा आलोचना भए पनि नेपालबाट सिनेमालाई खासै घाटा लागेको छैन र निर्माता भुवन केसीले राम्रै पैसा यो सिनेमाबाट कमाएका छन् र अनमोल केसीले अभिनय गरेका सिनेमाहरू यदि बम्पर ओपनिङ गरे भने त्यो अर्को कुरा भयो, तर सामान्य रूपमा ओपनिङ गर्दा पनि अनमोल केसीका सिनेमाले 2 करोड रुपियाँ नेपालबाट प्राप्त गर्ने कुरामा त दुई मत रहेन दर्शकबिन। र उनी अनमोल केसीसँग नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका उपासना सिंह ठकुरी, जसले कबड्डी कबड्डी कबड्डीमा मुख्य नायिकाको भूमिकामा काम गरेकी छन्। र तपाईँले क्याप्टेन हेरेर उपासना सिंह ठकुरीको कामको मूल्याङ्कन गर्नुभएको थियो भने तपाईँले कबड्डी कबड्डी कबड्डीबाट उपासना सिंह ठकुरीको प्रशंसा गर्नुहुनेछ, किनकि उपासना सिंह ठकुरीले गजबकै काम गरेकी छन् र सिनेमाभरि उनी निकै नै हाबी छिन्। दोस्रो सिनेमामा कुनै नायिकालाई यति ठुलो स्पेस दिएको सायद साम्राज्ञी राजलक्ष्मी शाहपछि उपासना सिंह ठकुरीलाई नै हुनुपर्छ र उपासना सिंह ठकुरीले आफ्नो भूमिका निकै नै राम्रो तरिकाले निर्वाह गरेकी छन् र उपासना सिंह ठकुरीले यही तरिकाले अगाडि बढेको खण्डमा नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका बन्नको लागि अब उनले धेरै सिनेमा कुर्नुपर्ने छैन र अहिले आफू नम्बर 1 नायिका भएको भनेर कुर्लिएका धेरै नायिकाहरू उपासना सिंह ठकुरीको स्टारडमबाट डराउनु पर्ने अवस्था आएको छ। उपासना सिंह ठकुरीको अभिनय, उनको हाउभाव, उनको चालचलन र उनको जुन खालको काम रहेको छ त्यो गजबको रहेको छ। नायिका उपासना सिंह ठकुरीले चलचित्र कबड्डी कबड्डी कबड्डीमा निकै नै उत्कृष्ट काम गरेकी छन् र उनको अब सिनेमा इन्डस्ट्रीको भविष्य निकै नै सुन्दर रहेको छ र उनी यही तरिकाले अगाडि बढिन् र ब्यानर, त्यसै गरी कलाकार, त्यसै गरी उनले डिरेक्टर छान्न सकिन् र कथावस्तुलाई पनि उनले छान्न सकिन् भने उनी केही वर्षभित्रमा नेपाली सिनेमा इन्डस्ट्रीको नम्बर 1 नायिका बन्ने कुरामा दुई मत रहेको छैन। र तपाईँले कबड्डी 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 हेर्नु भएको छ भने तपाईँलाई कबड्डी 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 कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र पहिलो दिनमा 1 करोड 45 लाखभन्दा बढीको ग्रस कलेक्सन गरेको सिनेमाले दुई दिनमा 3 करोडभन्दा बढी ग्रस कलेक्सन गर्नेछ र यो सिनेमा हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्योभन्दा राम्रो बनिदिएको भएमा यो सिनेमाले छक्का पन्जाको रेकर्डलाई ब्रेक गर्ने थियो। सायद त्यो रेकर्ड ब्रेक गर्न नसके पनि कबड्डी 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 हाइएस्ट ग्रस गर्ने एउटा सिनेमा मध्येको सिनेमा पर्नेछ र उपासना सिंह ठकुरी नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ नायिका जो पहिलो सिनेमाबाट औसत काम गरेकी तर दोस्रो सिनेमामा निकै नै उत्कृष्ट काम गरेर नम्बर 1 बन्ने होडबाजीमा रहेकी छन्, त्यसको पनि हामी तपाईँलाई यहाँ चर्चा गरेका छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ र तपाईँले कबड्डी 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 हेर्नु भएको छ भने कृपया तपाईँले कबड्डी कबड्डी कबड्डीको प्रतिक्रिया यहाँ कमेन्टमा गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।